सम्पूर्ण साहित्यिक मनहरूमा म नारायण प्रसाद पौडेलको नमस्कार। आज फेरि एउटा शार्दूलविक्रीडित छन्दको रचना लिएर हजुरहरूसँग वाचनको लागि उपस्थित भइसकेको छु। यो रचना साहित्य साधनामा अहोरात्र खटिरहनुहुने, लागिरहनुहुने तल्लीन एक कवयित्री सृजना अर्याल अधिकारीज्यूले पठाउनु भएको हो र उहाँको रचना वाचन गर्न म लागिरहेको छु। कविताको शीर्षक छ माटो हुने हौँ सब। माटो हुने हौँ सब कविता सुनेर क्रिया प्रतिक्रिया दिनुहुन हजुरहरूसँग विनम्र अनुरोध गर्दै म वाचनतिर लागिरहेको छु। एक्लै थियौँ जब जन्मियौँ जगतमा, मर्दा नि एक्लै हुने, केही छैन लिएर जानु जन हो, कात्रो न हो पाउने। के को निम्ति पछाडि मात्र धनको दौडेर हिँड्छौ अब, भो भो छाड नछाड लोभ अब त माटो हुने हौ सब। भो भो छाड नछाड लोभ अब त माटो हुने हौ सब। उसले यति कमाई गर्छ महिनौ, मेरो त मात्रै यति, उसकै मात्र छ हाई हाई जगमा, भन्दै गयो जिन्दगी। बाँचुन्जेल मिलेर बाँच जन हो, छोडेर ईर्ष्या गर्ने व्यर्थ घमण्ड लौ न किन हो, माटो हुने हौ सब। गर्ने व्यर्थ घमण्ड लौ न किन हो, माटो हुने हौ सब। केही छैन जुटाउने अब यहाँ, जोड्नु मलामी सके, आफ्नो स्वार्थ भुली पराई हितमा लाग्दा छ राम्रो सखे। ईर्ष्या लोभ सबै भुलेर जगमा बाँचेर हेर्नु अब, केही छैन लुकाउने चिज हो, माटो हुने हौ सब। केही छैन लुकाउने चिज हो, माटो हुने हौ सब। बाँच्छौँ वर्ष सयौँ गरे जगतमा, राम्रा कुरा आखिर, सोचौँ स्वच्छ समाजको मुलुकको निर्माणको खातिर। लाग्ला यो दुनियाँ मिठो सबजना आफन्त लाग्छन् जब, छोडौँ आज अहम सबै स्वजन हो, माटो हुने हौ सब। छोडौँ आज अहम सबै स्वजन हो, माटो हुने हौ सब। छोड्ने हो धन यो सबै मनुज हो, लाखै कमाए पनि, पैसाकै घरमा बसी नगदकै ओछ्यान लाए पनि, पैसाकै घरमा बसी नगदकै ओछ्यान लाए पनि। निन्द्रा लाग्छ उसै खुला जमिनमा, आनन्द मिल्ला जब, खल्ती हुन्न कतै कुनै कफनमा, माटो न हो जीवन। खल्ती हुन्न कतै कुनै कफनमा, माटो न हो जीवन। हवस् त, धन्यवाद, नमस्कार।